र यो च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शक वृन्दलाई हाम्रो ग्राम सुधार समितिको पक्षबाट अभिवादन जनाउँदै यो एउटा सानो प्रेस रिलिज गरिरहेका छौँ। र विशेष गरेर हाम्रो ग्राम सुधार समितिको यो प्री सेड्युल्ड एउटा प्रोग्राम, यस अनुसार आज हामीले हाम्रो समाजभित्रको जति पनि सदस्यहरू छ उहाँहरूलाई लिएर एउटा यो बर्खा मासमा जुन प्रकारको हाम्रो सानो भए पनि एउटा समाज घर छ, यो समाज घर परिसरमा जुन प्रकारको घाँस पात मैला कुचेला थियो यसलाई साफ सफाई गर्ने कार्यक्रम हामीले आज सम्पन्न गर्यौं। र विशेष गरेर यसमा हाम्रो गाउँको समाजका सदस्यहरू बिहानदेखि आएर यसरी खटिरहेका छन् र उहाँहरूलाई हाम्रो जीएसएस को तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यसै कार्यक्रम अनुसार हामीले वर्षभरि जुन प्रकारको यो समाजभित्र शुभ अशुभ कार्यक्रमहरू जुन प्रकारको सम्पन्न भयो, यसमा हाम्रो जति पनि एसेट्सहरू थियो, युटेन्सिल्स भयो, पण्डालहरू बनाउने जुन प्रकारको सरसामानहरू थियो, जुन प्रकारको डेकोरेसन गर्ने सरसामानहरू थियो, यसको सठिक व्यवस्थापन हामीले गर्न सकिरहेका थिएनौँ। किनभने कमान बस्तीको मान्छे हो, सबै बिजी हुन्छ र यसले गर्दाखेरि आज एउटा यो प्रोग्राम मिलाएर चाहिँ हामीले यसलाई सठिक रूपमा व्यवस्थापन गर्ने कार्यक्रम पनि यहाँनिर सम्पन्न गरेका छौँ। र यो सँगसँगै हाम्रो समाजको कतिवटा सरसामानहरू यस्तो पनि छ जो अहिले युजलेस भएर बसेको छ र त्यसलाई पनि त्यो सरसामानलाई पनि हामीले कसरी त्यसलाई रियुज गर्न सकिन्छ अथवा त्यसलाई कुनै बिक्री गरेर नयाँ सामानहरू पनि हामीले लिन सक्छौँ भन्ने विषयमा पनि हामीले आज यो सरसल्लाह गरिरहेका छौँ। र तपाईँहरूलाई विदितै छ, हाम्रो यो ग्राम सुधार समिति 1996 सालमा स्थापित भएको समाज हो। यो एउटा रेजिस्टर्ड पञ्जीकृत समाज हो र स्थापना कालदेखि नै यो समाजले धेरैवटा कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, जनचेतनात्मक कार्यक्रमहरू, यहाँ स्टुडेन्टहरूलाई अभ्यर्थना सम्वर्धना गर्ने कार्यक्रमहरू, हाम्रो वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने कार्यक्रमहरू, खेलकुदहरू यसरी आयोजन गर्दै आएको छ। र यस वर्ष हाम्रो समाजको 30औं वर्ष पुगेको छ र यो 30 वर्षको 2026मा जुन 30 वर्षको हामीले पार गरेका छौँ र यो 30 वर्षको जुन एउटा अवसर छ यसलाई हामीले विविध रूपमा समाजको विविध रूपमा विभिन्न प्रकारको कार्यक्रमहरू गरेर पालन गरिरहेका छौँ भनेदेखि आगामी सेप्टेम्बर अक्टोबर महिनामा एउटा भव्य कार्यक्रम गर्ने पनि हामीले यहाँनिर निधो गरिसकेका छौँ। र त्यसको निम्ति पनि यो समाजले अहिलेदेखि नै प्रिपरेसन एउटा तयारीमा हामी जुटिसकेका छौँ। र विशेष गरेर तपाईँहरूलाई भन्नुपर्दाखेरि यो ग्राम सुधार समिति मैले भनिसकेको छु 30 वर्ष पार गरिसक्दा पनि हामीले एउटा दुःखको कुरो के छ भन्दाखेरि हामीले भने जस्तो एउटा समाज घर, एउटा समाज भवन निर्माण गर्न सकेका छैनौँ। र बीचमा हामीले धेरैवटा सम्बन्धित विभागसँग पनि हामीले पत्रचारहरू गर्यौँ, इभन इन्जिनियरहरूलाई पनि ल्याएर यहाँनिर हामीले मेजरमेन्टहरू गरिसक्यौँ। यो भूमि पनि हाम्रो छ, जमिन पनि हाम्रो छ, रेजिस्टर्ड जमिन पनि छ, तर कतिपय कारणले गर्दाखेरि यो हाम्रो समाज भवन निर्माण हुन सकेको छैन। र यो विषयमा पनि हामीले अब फेरि पहल गर्ने, अहिलेको जुन सरकार छ, अहिलेको जुन व्यवस्था छ, त्यसमा पनि हामी फेरि पनि अब हाम्रो समाजबाट हामी एकपल्ट उहाँहरूलाई कसरी हुन्छ उहाँहरूलाई मनाएर उहाँहरूलाई मेमोरेन्डम दिएर यो समाज भवनलाई फेरि निर्माण गर्ने पक्षमा हामी पुगेका छौँ। र यो समाज धेरै वर्ष अगाडि स्थापना भएको समाज हो र यो समाज भवन यदि निर्माण गर्न सके हाम्रो जति पनि हाम्रो समरिपानी टपलाइनको जति पनि सदस्यहरू छ यहाँनिर धेरै सुविधाहरू कार्यक्रमहरू गर्न, जस्तो जनचेतनाको कार्यक्रमहरू गर्न, बिहे बटुल यस्तै शुभ अशुभ कार्यहरू गर्न पनि हामीलाई धेरै सुविधा हुने चाहिँ अब हामीलाई लागेको छ। र यस विषयमा पनि यस च्यानलकै माध्यमबाट हामी सम्पूर्ण सम्बन्धित विभागका जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। र विशेष गरेर आजको यो जुन प्रकारको हाम्रो एउटा सफाई सँगसँगै यहाँको जुन हाम्रो रखरखाव विषयमा जुन प्रकारको कार्यक्रमहरू यहाँ सम्पन्न भयो, यसको निम्ति हामी फेरि पुनः एकचोटि हाम्रो समाजको सम्पूर्ण सदस्यहरूलाई, जति पनि कार्यकारिणी सदस्य छन्, जति पनि हाम्रो सदस्यहरू छन्, उहाँहरू सबैलाई धन्यवाद दिँदै यो सानो एउटा प्रेसलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।